तपाईले कहिले सोच्नु भएको छ कि तपाई किन अल्झिएको महसुस गर्नुहुन्छ? निरन्तर प्रयास गरिरहनु भएको छ तर कहिल्यै पूर्ण क्षमतामा पुग्न सक्नुहुन्न? यो तपाईले पर्याप्त मेहनत नगरेकै कारणले हुन सक्दैन। कहिलेकाहीँ सफलताका लागि सबैभन्दा ठूला अवरोधहरू सामान्य दृष्टिमा लुकेका हुन्छन्। हामीले हरेक दिन गरिरहेका सामान्य बानीहरूको रूपमा छिपेका हुन्छन्। यी तुच्छ लाग्ने व्यवहारहरूले हाम्रो कार्यकुशलता, खुसी र समग्र सन्तुलनलाई चुपचाप कमजोर बनाउँछन्। आज हामी तपाईको सफलता खोसिरहेका 7वटा नकारात्मक बानीहरूलाई उजागर गर्दैछौँ। यी जीवनको ऊर्जा खाइरहेका व्यवहारहरू पहिचान गरी हटाउनु भयो भने तपाई थप उत्पादक र सन्तुष्ट जीवनतर्फको बाटो अनलक गर्न सक्नुहुन्छ। सबैभन्दा पहिले काम थुपार्ने बानी। यो बानीले तपाईको प्रगतिको बाटोमा गम्भीर अवरोध पुर्याउन सक्छ र तपाईको तनाव स्तरलाई बढाउन सक्छ। काम थुपार्ने बानी प्राय असफलताको डर वा कामको भारले थिचिएको महसुसबाट उत्पन्न हुन्छ। यसलाई जित्नका लागि यहाँ केही रणनीतिहरू छन्। स्पष्ट लक्ष्यहरू निर्धारण गर्नुहोस्। तपाईको कामलाई साना व्यवस्थापन योग्य चरणहरूमा विभाजन गर्नुहोस्। यसले ती कामहरूलाई कम डर लाग्ने बनाउँछ र तपाईलाई अनुसरण गर्न स्पष्ट मार्ग दिन्छ। समय व्यवस्थापन प्रविधिहरू। पोमोडोरो प्रविधि जस्ता विधिहरू प्रयोग गर्नुहोस्, जसमा तपाई 25 मिनट काम गर्नुहुन्छ र त्यसपछि 5 मिनटको ब्रेक लिनुहुन्छ। यसले ध्यान केन्द्रित गर्न मद्दत गर्छ र बर्नआउटलाई रोक्छ। बाधाहरू हटाउनुहोस्। अवरोधहरू न्यूनतम गर्ने कार्य वातावरण सिर्जना गर्नुहोस्। अनावश्यक सूचनाहरू बन्द गर्नुहोस् र इमेल र सामाजिक सञ्जाल जाँच गर्नका लागि विशिष्ट समय तोक्नुहोस्। काम थुपार्ने बानीलाई सिधै सम्बोधन गरेर तपाईले कामहरूलाई अधिक कुशलतापूर्वक र कम तनावका साथ पूरा गर्न पाउनुहुनेछ। अब नकारात्मक आत्मकुराकानीलाई सम्बोधन गरौँ। यो आन्तरिक संवाद तपाईको आत्मसम्मान र कार्यकुशलताका लागि अत्यन्त हानिकारक हुन सक्छ। यसलाई सामना गर्न आफैप्रति आत्मदया राख्नुहोस्। आफूलाई तपाईले साथीलाई गर्ने जस्तै दया र समझका साथ व्यवहार गर्नुहोस्। आफ्नो प्रयास र उपलब्धिहरूलाई जतिसुकै साना भए पनि स्वीकार गर्नुहोस्। नकारात्मक विचारहरूलाई पुनर्संरचना गर्नुहोस्। नकारात्मक विचारहरूलाई चुनौती दिनुहोस् र थप सकारात्मक वा तटस्थ विचारहरूमा रूपान्तर गर्नुहोस्। उदाहरणका लागि, म यो गर्न सक्दिनँ भन्ने सोचको सट्टा यो चुनौतीपूर्ण छ तर म यसलाई पार गर्ने उपाय खोज्न सक्छु भनेर सोच्ने प्रयास गर्नुहोस्। सचेतना र ध्यान। यी अभ्यासहरूले तपाईलाई आफ्ना विचारहरूप्रति थप सचेत हुन र नकारात्मक आत्मकुराकानीको प्रभाव कम गर्न मद्दत गर्न सक्छन्। प्रत्येक दिन केही मिनट ध्यान वा सचेतना अभ्यासहरू गर्नुहोस्। आफ्नो आन्तरिक संवाद परिवर्तन गरेर तपाई आफ्नो आत्मविश्वास बढाउन सक्नुहुन्छ र जीवनप्रति अधिक सकारात्मक दृष्टिकोण कायम गर्न सक्नुहुन्छ। अब हामी धेरै समय स्क्रिनमा बिताउने बानीको बारेमा छलफल गरौँ। हाम्रो डिजिटल युगमा यन्त्रहरूमा घन्टौँ समय बिताउन सजिलो हुन्छ, तर यसले तपाईको शारीरिक र मानसिक स्वास्थ्यमा नकारात्मक प्रभाव पार्न सक्छ। स्क्रिन समय राम्रोसँग व्यवस्थापन गर्न सीमाहरू तोक्नुहोस्। तपाईको फोन वा कम्प्युटर जाँच गर्नका लागि विशिष्ट समय छुटाउनुहोस्। निद्राको गुणस्तर सुधार गर्न सुत्नुभन्दा कम्तीमा 1 घण्टा अगाडि स्क्रिनहरूबाट टाढा रहनुहोस्। नियमित ब्रेकहरू लिनुहोस्। 20-20-20 नियमको पालना गर्नुहोस्। प्रत्येक 20 मिनटमा 20 सेकेन्डको ब्रेक लिनुहोस् र 20 फिट टाढाको कुनै चिज हेर्नुहोस्। यसले आँखा दुखाइ कम गर्न मद्दत गर्छ। अफलाइन गतिविधिहरूमा संलग्न हुनुहोस्। केही स्क्रिन समयलाई प्रविधि संलग्न नगर्ने गतिविधिहरूसँग बदल्नुहोस्, जस्तै पढ्ने, व्यायाम गर्ने वा प्रियजनहरूसँग समय बिताउने। स्क्रिन समय घटाउँदा राम्रो निद्रा, सुधारिएको ध्यान र वृद्धि भएको कल्याणतर्फको मार्ग खुल्न सक्छ। अस्वस्थ खाने बानीहरूको बारेमा कुरा गरौँ। तपाईको आहारले तपाईको समग्र स्वास्थ्य र ऊर्जा स्तरमा महत्त्वपूर्ण भूमिका खेल्छ। यहाँ स्वस्थकर विकल्पहरू छनौट गर्नका लागि केही उपायहरू छन्। आफ्नो भोजनहरूको योजना बनाउनुहोस्। साप्ताहिक भोजन योजना तयार गर्नुहोस्, जसमा धेरै फलफुल, तरकारीहरू, सुक्खा प्रोटिनहरू र सम्पूर्ण अन्नहरू समावेश गरिएको सन्तुलन भोजनहरू राख्नुहोस्। सचेत खाने। तपाईले के खाइरहनु भएको छ र यसले तपाईलाई कस्तो महसुस गराउँछ भन्ने कुरामा ध्यान दिनुहोस्। स्क्रिनको अगाडि बसेर नखानुहोस् र प्रत्येक गाँसलाई मजाले चाख्नुहोस्। प्रशोधित खानाहरू घटाउनुहोस्। प्रशोधित र चिनीयुक्त खानाहरूको सेवन सीमित गर्नुहोस्। सकेसम्म ताजा सम्पूर्ण खानाहरू रोज्नुहोस्। आफ्नो आहार सुधार गर्दा तपाईको ऊर्जा स्तर बढाउन, मुड सुधार गर्न र समग्र स्वास्थ्यलाई समर्थन गर्न सकिन्छ। नियमित व्यायाम अर्को आवश्यक बानी हो। शारीरिक गतिविधि केवल फिट रहने कुरा मात्र होइन, यसले मानसिक स्वास्थ्यमा पनि गहिरो फाइदा पुर्याउँछ। तपाईँको दैनिक तालिकामा बढी गतिविधि समावेश गर्नका लागि आफूलाई मनपर्ने गतिविधिहरू खोज्नुहोस्। चाहे यो तेज हिँडाइ होस्, नृत्य कक्षा होस् वा घरमै गर्ने व्यायाम होस्, तपाईँले रमाइलो गर्न सक्ने व्यायामहरू छनौट गर्नुहोस्। आफ्ना व्यायामहरू निर्धारण गर्नुहोस्। व्यायामलाई महत्त्वपूर्ण बैठक जस्तै व्यवहार गर्नुहोस्। शारीरिक गतिविधिका लागि आफ्नो क्यालेन्डरमा विशिष्ट समय छुटाउनुहोस्। सानोबाट सुरु गर्नुहोस्। दैनिक 30 मिनटको व्यायामले ठुलो फरक पार्न सक्छ। तपाईँको फिटनेस स्तर बढ्दै जाँदा क्रमिक रूपमा तीव्रता र अवधि बढाउनुहोस्। नियमित व्यायामले इन्डोर्फिन्स मुक्त गर्छ, संज्ञानात्मक कार्यक्षमतामा सुधार गर्छ र समग्र कल्याणको भावनालाई बढाउँछ। अब हामी खराब समय व्यवस्थापनको बारेमा कुरा गरौँ। सङ्गठित हुनुले तपाईँको उत्पादकतालाई नाटकीय रूपमा बढाउन सक्छ। यहाँ तपाईँको समय व्यवस्थापन सिपहरू सुधार गर्ने केही उपायहरू छन्। कामहरूको प्राथमिकता निर्धारण गर्नुहोस्। तपाईँका सबैभन्दा महत्त्वपूर्ण कामहरू पहिचान गर्नुहोस् र ती कामहरू पहिले गर्नुहोस्। कामहरू ट्र्याकमा राख्न टु do सूची वा प्रोजेक्ट व्यवस्थापन सफ्टवेयर जस्ता उपकरणहरूको प्रयोग गर्नुहोस्। समय तालिका बनाउनुहोस्। आफ्नो दिनको योजना पहिले नै बनाउनुहोस्। प्रत्येक कामका लागि विशिष्ट समय छुट्याएर सकेसम्म आफ्नो तालिकालाई पालना गर्नुहोस्। बहुकार्य गर्ने प्रयास नगर्नुहोस्। एकपटकमा एक काममा ध्यान दिनुहोस् ताकि गुणस्तरीय काम सुनिश्चित होस् र त्रुटिहरू कम होस्। प्रभावकारी समय व्यवस्थापनले तपाईँलाई तपाईँको जिम्मेवारीहरूमा शीर्षमा रहन मद्दत गर्छ र तनाव कम गर्छ। अन्तमा रिस राख्ने बानीको बारेमा कुरा गरौँ। नकारात्मक भावनाहरूले तपाईँको ऊर्जा खसाल्न सक्छ र तपाईँका सम्बन्धहरूमा असर गर्न सक्छ। यसलाई छोड्नका लागि क्षमा अभ्यास गर्नुहोस्। क्षमा गर्नुको मतलब विस्मरण गर्नु होइन। यसको अर्थ रिसलाई छोड्नु हो। सबैले गल्ती गर्छन् भन्ने कुरा बुझ्नुहोस्। वर्तमानमा ध्यान केन्द्रित गर्नुहोस्। अतीतमा अड्किनु तपाईँलाई वर्तमानको आनन्द लिनबाट रोक्न सक्छ। अहिले तपाईँले नियन्त्रण गर्न सक्ने कुरामा ध्यान केन्द्रित गर्नुहोस्। समर्थन खोज्नुहोस्। यदि नकारात्मक भावनाहरूलाई छोड्न सङ्घर्ष गर्दै हुनुहुन्छ भने साथी, परिवारको सदस्य वा थेरापिस्टसँग कुरा गर्नुहोस्। रिस छोड्नुले तपाईँलाई नकारात्मकताबाट मुक्त गर्छ र तपाईँलाई स्वस्थ र सकारात्मक सम्बन्धहरू निर्माण गर्न अनुमति दिन्छ। सारांशमा तपाईँले तुरन्तै छोड्नुपर्ने 7वटा नकारात्मक बानीहरू हुन्: काम थुपार्ने, नकारात्मक आत्मसंवाद, अत्याधिक स्क्रिन समय, अस्वस्थ खाने, व्यायामको कमी, खराब समय व्यवस्थापन र रिस राख्नु। यी बानीहरूको समाधानले तपाईँलाई अधिक उत्पादक, स्वस्थ र पूर्ण जीवन बिताउन मद्दत पुर्याउँछ।
धन्यवाद साथीहरू। आशा छ यी कुराहरूले तपाईँको जीवनमा सकारात्मक प्रभाव पार्नेछ। यदि यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस् र आफ्ना साथीहरूसँग सेयर गर्नुहोस्। आउँदो हप्ता अर्को भिडियोमा भेटौँला। हेरिदिनु भएकोमा धन्यवाद।